ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
के भने?
आफ्नो नाम बिर्सियो।
आर्थिक बाहेक।
ल ठिक छ।
सपनीमा आउँछौ कि रातिमा, कसलाई भनौँ कर्म हो खोटी।
सुदूरपश्चिम मेरो प्रदेश जिल्ला दार्चुला, जोबनकी धनी मान्छे हृदयकी खुल्ला, जोबनकी धनी मान्छे हृदयकी खुल्ला। अपी हिमाल साइपाल हिमाल मनोरम छन् जहाँ, अपी हिमाल साइपाल हिमाल मनोरम छन् जहाँ, अमूल्य छ कलाकृति खोजी पाइन्छ कहाँ, अमूल्य छ कलाकृति खोजी पाइन्छ कहाँ। जो अर्काको भलो गर्ला उसलाई भन्नु महा, जो अर्काको भलो गर्ला उसलाई भन्नु महा। आदरणीय दर्शकवृन्द, मस्टा म्युजिक कर्नरको प्रस्तुति Masta music corner YouTube channel मार्फत हाम्रो यस कार्यक्रमलाई यहाँहरूले दृश्यावलोकन गरिरहनु भएको छ। स्रष्टासँगको अन्तरसंवाद कार्यक्रममा आज मसँग डेउडा क्षेत्रकी हुनहार गायिका, डेउडा क्षेत्रकी चर्चित गायिका दिपा रोकाया हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, उहाँलाई हाम्रो यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ दिपाजी कार्यक्रम स्रष्टासँगको संवादमा।
धन्यवाद हजुरलाई पनि।
आरामै हुनुहुन्छ?
एकदमै।
अनि आजभोलिका दिन कसरी गुजारिरहनु भएको छ?
आजभोलिको दिन यस्तै छ, अब फटाफट रेकर्ड स्टुडियोहरूमा अनि फटाफट यसो प्रोग्रामहरू, स्टेज प्रोग्राममा त्यस्तैमा व्यस्त छु भनौँ।
चलिरहेको छ, जिन्दगी चलिरहेको छ,
चलिरहेको छ भनौँ, चलिरहेछ।
रमाइलो छ, यात्रा रमाइलो छ।
एकदमै।
अनि साङ्गीतिक क्षेत्रको म सुरुवातीमा गएँ, अहिले मतलब यो फर्स्ट लेभलमा भर्खरकै कुरा गरेँ गर्न त होइन, तर म सुरुवाती कुराहरूबाट चाहिँ कोट्याउन चाहेँ।
हजुर।
तपाईँको साङ्गीतिक यात्रा चाहिँ नि कति सालबाट सुरु गर्नुभयो?
ठ्याक्कै भन्दाखेरि साल चाहिँ मलाई याद छैन होइन। म चाहिँ अब गाउन चाहिँ मैले सानैदेखि गाउँथेँ, गीत गाउँथेँ। एकदमै यो सङ्गीतप्रति गीतप्रति एकदमै क्रेज भएको मान्छे म चाहिँ।
अनि स्टुडियोमा अब तपाईँले पक्कै पनि क्यासेट त मा त गीत त गाउनुभयो होला, तपाईँको जमानामा क्यासेट त थियो, अहिले क्यासेट छैन होइन?
हजुर, एकदमै के चाहिँ, एकदमै के छैन।
अनि क्यासेटमा गीत गाउँदा, तपाईँको स्टुडियोमा गीत गाउँदा कुनै जानकारी छ होला नि त, पहिलो गीत कति बेला रेकर्ड भयो, कुन कुन भयो भनेर?
मेरो चाहिँ अब पहिलो गीत म चाहिँ अब एसएलसी दिएर भागेर नै हो म यो क्षेत्रमा लागेको होइन। भागेर नै म धनगढीसम्म पुगेँ होइन। अनि साल मैले चाहिँ त्यही 61 60 त्यस्तै समथिङ त्यस्तै होला।
कति सालमा एसएलसी दिनुभयो? 60 61।
60 त्यस्तै हो।
कुन गीत पहिला गाउनुभयो भन्नु त? गीत थाहा छ?
मैले चाहिँ अब थाहा छ, गीत पनि थाहा छ। अनि त्यो ठ्याक्कै भन्दाखेरि अब यति साल भन्ने त थाहा छैन, गीत चाहिँ थाहा छ।
कुन गाउनुभयो? एउटा गुनगुनाइदिनु भयो एउटा गीत।
अनि हजुरको गीत चाहिँ मैले अब एकदमै म चाहिँ बासुदेव रेग्मी भन्दाखेरि अब मैले त्यो प्रोग्राम पनि सुन्थेँ सङ्गीत सौगातको, के भाला हजुर,
रेडियो नेपालबाट प्रसारित हुने कार्यक्रम सुन्नुहुन्थ्यो तपाईँ?
हजुर एकदमै त्यो नम्बर चाहिँ मैले एकदमै कन्ट्याक्ट गरेर मैले लेखेर त्यो नम्बर एकदमै अब त्यतिखेर मोबाइल पनि थिएन होइन। अनि सेभ गरेर त्योमा कल गरेर अनि फेरि भर्खरै गाउँबाट झरेको धनगढी है, नेपाली बोल्न पनि नआउने। ओ my God, त्यतिखेर चाहिँ म अब कतिखेर कुन ठाउँमा होला, कसरी गीत गाउँछ होला जस्तो लाग्ने कि। अनि बासुदेव रेग्मी भने हजुरको नाम भन्ने थाहा थिएन होइन। अनि एकदमै डेउडा गीतहरू बजिरहने अनि लोकगीतहरू पनि बज्ने, अनि त्यही कार्यक्रम सुनेरै म धनगढीसम्म आइपुगेँ। र फर्स्ट हजुरको त्यो गीत मैले के गीत सुनेको थिएँ मैले भने त्यो हरिना दिदीले गाउनुभएको थियो, परदेश भन्ने एउटा मुम्बईमा बेचेको चेलीको त्यो होला, त्यो गीत सुनेको थिएँ मैले।
सम्झना गाउँघरकै आउँछ, कोइली मिठो गीतहरू आउँछ।
हजुर हजुर, त्यो गीत सुनेको थिएँ। अनि त्यसपछि हजुर पनि गायक हुँदो रहेछ, यति ठुलो मान्छेसँग मैले भेट्न पाएँ, परिचय गर्न पाएँ, एकदमै खुसी लागेको थियो त्यतिखेर। अनि त्यसपछि चाहिँ मैले चाहिँ अब नेपाली बोल्नु पनि राम्रोसँग नआउने, अनि बस पार्कमा चाहिँ हजुरको ठुलो अब भनौँ न किसिट एल्बमको त्यो चाहिँ पसल थियो त्यतिखेर चाहिँ। अनि बाहिर फोन नम्बर कन्ट्याक्ट नम्बर लेखेको देखेँ। अनि ला बासु रेग्मी भन्ने त मैले सुनेको थिएँ प्रोग्राममा, सायद उहाँको स्टुडियो नै हो भन्ने मैले त्यस्तो के अरे सोच आयो कि। अनि त्यतिखेर मैले त्यहाँ हजुरसँग त्यहाँ कन्ट्याक्ट गरेँ त्यो नम्बर गरेर। अनि त्यसपछि हजुरलाई भेटेँ। हजुरले चाहिँ मलाई राम्रो याद छ कि म अलि सानै थिएँ त्यतिखेर, सङ्गीत सौगात स्टुडियोमा छोडिदिनु भएको थियो। अनि एकदमै खुसी लाग्यो त्यतिखेर गीत गाउन नपाए पनि अब आफ्नो स्वरहरू मैले हजुरका सुनाउन पाएँ, हजुरहरूले माया गर्नुभयो।
सायद त्यही गीत नै होला मेरो सबभन्दा पहिलो गीत चाहिँ।
कुन गीत थियो भन्नु त?
इराकमा 12 जना नेपाली मारेको
ए त्यसो त्यो त 2059-60तिर कुरा हो।
समथिङ खै कति त्यतिखेरै हो सायद। अनि दुईवटा
भदौमा रेकर्ड भएको थियो, 2060को भदौतिर रेकर्ड भएको, त्यही गीत हो।
हजुर साल त मलाई खासै ठ्याक्कै याद भएन।
त्यसो भए गुनगुनाउनुहोस्, तपाईँलाई थाहा छ त्यो गीत?
त्यो गीत चाहिँ सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यो गीतमा मैले पाइला टेकेको मेरो लक्की गीत बिहान तारो र यो इराकमा 12 जना नेपाली मारेको त्यसमा बनाएको गीत चाहिँ मैले गाउन पाएको थिएँ। छोटो गुनगुनाउँछु।
गुनगुनाउनुहोस्।
यसमा चाहिँ अब कम्पोज चाहिँ हजुरकै रहेको छ, अनि शब्द सङ्गीत सबै हजुरको छ।
शब्द सङ्गीत मेरै थियो त्यस।
अनि त्यसमा चाहिँ प्रकाश थापा दाजु र मैले चाहिँ स्वर दिन पाएको छु। आलो घाउ दुख्दैछ छातीमा, दुख्दैछ छातीमा, सपनीमा आउँछौ कि रातिमा, कसलाई भनौँ कर्म हो खोटी, पिया राजै के गरी दिन बिताउँ, सपनीमा आउन एकचोटि।
यो गीतको लागि चाहिँ नि दिपाजीलाई त धन्यवाद दिनै पर्यो, तर मलाई पनि विशेष धन्यवाद, किन भन्दा मैले सिर्जना गरेको शब्द सङ्गीतमा तपाईँको यो आवाज मैले पनि भर्न पाएको थिएँ।
हजुर
पहिलोपल्ट तपाईँले मेरै क्यासेटमा मेरै गीतमा आवाज दिनुभएको थियो। त्यो आवाज अहिलेसम्म पनि अहिले झनै मिठो मिठास पारेर चाहिँ तपाईँले दिनुभयो।
हजुर
दर्शकहरूले यो गीत अब कता कता बिर्सिसक्नु भए पनि भयो होला, सुन्नुभयो या भएन, हे दैव भन्ने क्यासेटको नाम थियो। त्यो क्यासेटमा रहेका विभिन्न गीतहरू त्यहाँ चार पाँच तिन चारवटा गीत थिए।
हजुर हजुर
एउटा सिङ्गल प्रकाश थापाले गायो, एउटा तपाईँ र मैले गाएँ। उहाँको टोन चाहिँ नि ठ्याक्कै लोक बेससँगै चाहिँ नि मेल खाएको कारणले चाहिँ नि यो गीत उहाँलाई चाहिँ नि प्रस्ताव गरिएको थियो, उहाँले गाइदिनु भयो, म तपाईँलाई पनि धन्यवाद।
एकदम thank you.
तर मलाई चाहिँ नि बढाइ चढाइ गर्नुभएको त होइन नि तपाईँले, चाहिँ त्यही गीत पहिला गायो भनेर
होइन एकदमै त्यो गीत भन्नाले कस्तो भनेपछि म एकदमै उस्तै त क्रेजी मान्छे, मैले कतिखेर गाउन पाउने होला, कस्तो गीत गाउने होला, अनि कसरी गाउने होला भने त्यो अब वनपाखा अब घाँस दाउरा गर्दाखेरि गाउँदाखेरि र त स्टुडियोभित्र जब हामी त्यो माइकमा होइन त्यो म्युजिकमा गाउँछौँ धेरै एकदमै आकाश धरतीको फरक हुँदो रहेछ होइन। अनि मैले चाहिँ ल म सक्छु, मजाले सक्छु, गाउन सक्छु होइन, एकदमै कन्फिडेन्स भएर मैले चाहिँ त्यो स्टुडियोभित्र छिरेको थिएँ।
गाइदिएको।
तर त्यहाँभित्र अब हजुरले स्वर सुनाउनु त नानीको भन्दाखेरि म एकदमै नर्भस भएको थिएँ त्यतिखेर चाहिँ, एकदमै डराएको पनि है। अनि एकदमै खुसी लाग्यो हजुरले यति माया गरिदिनु भयो त्यतिखेर, सपोर्ट साथ हजुरहरूको साथ सपोर्ट पाएँ।
तपाईँको यात्रा अझै निरन्तर रहोस्, राम्रो बनोस्। त्यस पछाडि तपाईँले चाहिँ नि कुन डेउडा गीतहरू गाउनुभयो?
त्यसपछि मेरो सँगसँगै होला सायद त्यो बिहान तारो आइगयो।
बिहानतारो 62तिर रेकर्ड भयो गोरख थापाको।
हजुर गोरख थापा दाजुको कम्पोजमा रहेको, त्यसमा चाहिँ भुवन दाहाल दाजु र मेरो स्वर रहेको छ।
गाइदिउँ त्यो पनि ल।
एकदमै खुसी लाग्यो अग्रज दाजुहरूको गीत गाउन पाउँदा, त्यसमा मैले अवसर पाउँदा होइन। यो पनि छोटो सुनाउन चाहन्छु। बिहान तारो आइगयो, बिहान तारो आइगयो, कुरमुरे उज्यालो भइगयो, पिरती छुट्ने भइगयो, पिरती छुट्ने भइगयो, उठ प्यारी जान्छु अब। क्या छौ तरखर्याका, क्या छौ तरखर्याका, निदरी बिस्तारा माथि, आजै हौ घरका, आजै हौ घरका, बेली पोरु बाहिर बसे। हजुर त्यो गीत चाहिँ।
होइन मिठो त्यति बेला बिहानतारो क्यासेटमा पनि चाहिँ राम्रो बिक्री भएको क्यासेट हो यो। दर्शक महानुभावहरू, हाम्रो यस युटुब च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेललाई पनि थिचिदिनुहोस्। युटुब च्यानल सब्सक्राइब गरिसक्नु भएको छ भने तपाईलाई यो कार्यक्रम जस्तो लाग्छ, जस्तो लाग्यो त्यस्तै कृपया कमेन्ट बक्समा कमेन्ट लेखिदिनुहोस्। युटुब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अनिवार्य रूपमा अवश्य पनि यहाँले च्यानललाई सब्सक्राइब गरिदिनुहोस् ताकि तपाईँ हाम्रो सदाबहार सधैँभरि मेलोमेसो प्रत्यक्ष रूपमा जोडिरहोस्। मस्टा म्युजिक कर्नर युट्युब च्यानल मार्फत हामीलाई हेरिरहनु भएको छ। मसँग आजको बसाइमा दिपा रोकाया हुनुहुन्छ र उहाँसँगको संवादलाई निरन्तर अगाडि बढाइरहेको छु। त्यस पछाडि साङ्गीतिक यात्रा निरन्तर छ तपाईँको है अहिलेसम्म, कि बिचमा ब्रेक बस्नुभयो?
एकदमै। अब बिचमा मैले बसेँ भनौँ, मैले 2-3 वर्ष जति मैले चाहिँ बिचमा ब्याक गरेँ होइन।
ब्याक गर्नुको कारण?
कारण पनि मैले म्युजिक क्लास धनगढी पनि मैले 1-1.5 साल जति म्युजिक क्लास लगेँ। अनि त्यसपछि चाहिँ काठमाडौँ आएँ। काठमाडौँमा पनि म्युजिक क्लासमै म व्यस्त थिएँ त्यतिखेर चाहिँ।
अब त्यसो ब्रेक भन्नु भएन नि त, म्युजिक क्लासमा झन् अगाडि बढ्नको लागि अवसर खोज्नुभयो तपाईँले।
मतलब यो रेकर्ड त्यो पनि हो भोकल क्लासको लागि।
त्यो तपाईँको तपाईँ गीत गाउँदै गर्दा त पढ्न पो आउनुभयो त, अथवा म्युजिकै पढ्नुभयो, यसलाई ब्रेक भन्न मिल्दैन, झन् प्रगतिको बाटोमा हिँड्नुभयो तपाईँ।
अनि अब रेकर्डमा चाहिँ मैले त्यो त हो, तर मतलब यो चाहिँ हाम्रो चाहिँ रेकर्डमा चाहिँ म विशेष एकदमै कम।
दर्शकवृन्दहरूलाई चाहिँ मैले अब के चाहिँ जान्न र जनाउन चाहेँ भने तपाईँको जन्म कहाँ भएको? जिल्ला
मेरो जिल्ला दार्चुला।
दार्चुला, अहिले त गाउँपालिका होला या नगरपालिका?
अनि म जन्मेको ठाउँ चाहिँ खण्डेश्वरी गाउँपालिका, अप्पीमा गाउँपालिका।
अफिसमा जन्मिनु भएको।
हजुर।
अहिलेको बसाइ भन्नुहोस् अब।
अहिलेको बसाइ चाहिँ म अब काठमाडौँ।
काठमाडौँमै हो।
हजुर।
अनि तपाईँले बिहे गर्नु भएको छैन?
बिहे अब गरेको छैन। अब
प्रस्तावहरू त पक्कै आयो होला।
प्रस्तावहरू त आइरहन्छन्, त्यसलाई म अब नर्मल रूपमा लिन्छु होइन। अब दर्शकहरूको साथीहरूको माया नै अब मेरो लागि एकदमै ठुलो कुरा हो होइन।
बिहे अझै केही गरेर मात्रै बिहे गर्ने मन हो कि
अब हेरौँ।
होइन? प्रगतिका सिलसिलामा दौडिराख्नु भएको छ, सोचेको लक्ष्य पुरा भएको छैन र बिहे नगर्नु भएको कसो हो?
प्रगतिको हजुर। अब त्यो चाहिँ अब
तपाईँ लक्ष्यमा गन्तव्य त होला नि, गन्तव्य समात्नु भयो होला नि त, म यहाँसम्म पुग्छु है, कम्तीमा यो गरेपछि गर्छु भन्ने हो कि अथवा चाहिँ बिच बाटोमा बिहे पनि गरे हुन्थ्यो भन्ने भएन?
त्यो होइन, यो बिहे भन्ने शब्द यस्तो हुँदो रहेछ कि अब मैले अहिले बिहे गर्छु भनेर पनि नहुँदो रहेछ कि, त्यो चाहिँ जुर्नु पर्ने रहेछ क्या, माथिबाट नै अब सायद त्यो नमिलेर होला।
गणितीय हिसाब चाहियो, त्यो त गणितीय हिसाब चाहियो।
हजुर।
ल त्यसो भए धन्यवाद। तपाईँ कर्म र धर्ममा हुनुहुन्छ।
दुइटैमा एकदमै
ल ठिक छ, कर्म पनि छोड्नु हुँदैन, धर्म पनि छोड्नु हुँदैन, बाटो आफै आउँछ।
धर्म छोड्नु हुने। हजुर।
किनभने हामीलाई जन्म दिने भगवान् अब कर्मतिर लगाएँ, जन्म दिने भगवान् अनि गणितीय हिसाबमा चाहिँ होरा हाल्ने माई ले चाहिँ जुराएको हुन्छ, चाँडै बिहे हुन्छ। तपाईँको चाहिँ नि होइन रोज्नु भएको छ होला?
त्यो त्यस्तो रोजेको छैन अब, होइन, त्यस्तो होइन।
छैन? कसैले प्रस्ताव त पक्कै गर्यो,
यस्तो हो प्रस्ताव, अब माया गर्छु, चित्त बुझेन।
चित्त बुझेन।
अब कति कुरा अब सबै कुराहरू अब आफूले सोचे जस्तो पनि हुँदैन।
हुँदैन।
कहीँनिर अब फटाफुट अब त्यो त
होइन तपाईँ एउटा कुरो यहाँ तमाम चाहिँ दर्शकहरूले हामीलाई हेरिराख्नु भएको छ, अनि उहाँहरूलाई चाहिँ तपाईँ के भनिदिनुहोस् भने पूर्व पश्चिम उत्तर दक्षिण अथवा चाहिँ तपाईँ चाहिँ सुदूरपश्चिमको मान्छे, सुदूरपश्चिममै बिहे गर्ने कि सातवटा प्रदेशमध्ये कस्तो प्रदेशमा तपाईँलाई वर चाहियो?
हजुर हजुर। अब सकेसम्म त अब आफ्नै गाउँठाउँ आफ्नै अब चालचलन परिवेशमा अब गर्न पाए एकदमै एकदम हजुर एकदमै राम्रो।
संस्कृति नडुबोस्, संस्कृति नडुबोस् होइन त?
अब किस्मतको खेल होइन।
त्यो पनि ठिक छ। तर क्रस तपाईँको क्रस संस्कृतिसँग भयो भने हाम्रो तपाईँको मानौ प्रदेश नम्बर 1 मा तपाईँले बिहे गर्नुभयो भने सुदूरपश्चिमको डेउडा लिएर त्यहाँ सुनाउनुहुन्छ नि फेरि।
हजुर एकदमै।
त्यहाँको चाहिने तपाईँको त्यो पूर्वेली गीतसँग डेउडा गीत चाहिने मिक्सड गरिदिए आफ्नो भाषा त्यहाँ सुनाउन पाउनुहुन्थ्यो नि त। भोलिका बच्चा बच्चीले सुदूरपश्चिमी भाषा पनि चाहिने सुन्न पाउने अनि डेउडा पनि सुन्न पाउने, त्यहाँ रहनसहन हुँदै जाँदा ए हाम्रो चाहिने सुदूरपश्चिम भन्न पाउँथ्यो नि त।
त्यस्तो संजोग जुऱ्यो भने अवश्य हुन्छ होला।
ए ल त्यो पनि ठिक छ।
हजुर
अनि साङ्गीतिक यात्रातिर फर्क्यौँ, रमाइलो थियो, अलिकति रमाइलो पनि गरेको। दर्शकले आदरणीय दर्शकहरूलाई के हुन्छ भने तपाईँको बारेमा जान्ने उत्सुकता अथवा चाहिने सोच विचारहरू के होला, कस्तो होला, कता होला, कुन अवस्थामा होला भन्ने जान्न चाहन्छन् कि दर्शकहरूले।
हजुर हजुर
त्यो सिलसिलालाई जोडेर मैले चाहिँ थोरै खोतलिदिएको मात्रै, भन्न मिल्ने जति भन्नुहोस् होइन, त्यो भन्न मिल्ने भन्दा चाहिँ सीमा नाघेर चाहिँ नबढौँ, भन्न मिल्ने जति अगाडि चाहिँ प्रश्न पारिदिउँ।
हजुर हजुर
तपाईँ सार्वजनिक व्यक्ति हो होइन, सार्वजनिक पद धारणा गरे जस्तैको व्यक्ति हो, किन कलाकार भनेको सबैको आँखाको तारा हुन्छ, तपाईँ सबैको नजरमा हुनुहुन्छ नि, तपाईँको बारेमा सबैले बुझ्न र सुन्न चाहन्छन् कि ती बुझ्नको लागि चाहिँ मैले यो कोट्याइदिएको मात्रै हो।
हुन्छ। हजुर हुन्छ।
अनि अहिलेको तत्कालीन परिवेशमा चाहिँ नि हामी दौडौँ, त्यति बेला चाहिँ पछाडि अब तपाईँले दुईवटा गीत त त्यो भयो, त्यस पछाडिको यात्रा अलिकति ब्रेकिङ भयो।
तपाईँ चाहिँ सङ्गीत सिक्नतिर जानुभयो, कस्तो आधुनिक सङ्गीत सिक्नुभयो कि डेउडा सङ्गीत सिक्नुभयो कि दोहोरी सङ्गीत सिक्नुभयो अथवा कस्तो खालको चाहिँ मोडालिटी बनाउनु भयो?
होइन होइन, यो सङ्गीत भनेको डेउडा आधुनिक त्यस्तो भन्ने कुरा होइन, म्युजिक भनेको त्यो चाहिँ मैले हो,
होइन, गाउने क्रममा त मोडालिटी आउँछ नि कम्तीमा, म यो बेसलाई समात्छु भन्ने हुन्छ नि, कुन हाँगा समात्नु भयो तपाईँले?
मैले चाहिँ खास अब भोकलको क्लास लगेको होइन, भोकलको लागि लगेको थिएँ। अनि त्यसमा चाहिँ अब सुरुवात अब त्यो शास्त्रीबाट नै सुरु हुन्छ होइन। यो सङ्गीत भन्ने कुरो जति सिके पनि अब नसकिँदो रहेछ क्या, जति
सिक्दै गरेको कलाको, सिक्दै गरेको गला राम्रो कि आफ्नै मौलिक गला राम्रो डेउडाको लागि?
डेउडाको लागि चाहिँ अब आफ्नै राम्रो हो, तैपनि अब अझै त्यसमा पनि अब सिके भने झनै राम्रो होइन।
मौलिक गला राम्रो, तपाईँ नटहरू लाग्नु पऱ्यो होइन, किनभने सुरताल होइन, सुरतालको ज्ञान त हुनु नै भयो।
हजुर, नोटहरू सुरतालको ज्ञान हुन्छ। हजुर, एकदमै टेक्निकहरू थाहा हुन्छ।
अब नसिकेको अवस्थामा सिकेको राम्रो, तर मौलिकता मैले कहाँनिर झल्काएँ भने नि ठाडी भाकामा मौलिकता भन्ने हुन्छ क्या।
ए ठाडी भएको हजुर, डेउडा मैले एउटा गाएको तर त्यो भाकै बिर्सेछु मैले चाहिँ।
डेउडा ठाडी गाउनु भएको चाहिँ छैन? ठाडी भाका चाहिँ गाउन आउँछ कि आउँदैन ठाडी भाका?
आउँछ।
तपाईँको गाउँघरमा अथवा कसै कसै एबिसिडी कसैका पनि एल्बमहरूका गीतहरू होला नि, एउटा सुनाइदिनुहोस् दर्शकलाई जस्तो हुन्छ। सु भन्ने तपाईँको दार्चुला बैतडीतिर त सु भन्ने भाका नै बढी हुन्छ, अब त्यो सायद त्यही बढी पनि गुनगुनाउनुहोस्, नभए अर्को जुन कुनै पनि मन परेको चाहिँ एउटा गीत गुनगुनाइदिनुहोस् ल।
मेरो चाहिँ अब गाउँघरमा भन्नाले अब गाउँघरमा हाम्रो अब हुन्छ नि अब बिहे व्रतमा गाउने गीत चाहिँ अब मेरो साथी पुष्पा र मैले चाहिँ कम्पोज गरेको भनौँ न, दुइटैले मेरो आफ्नै एल्बमको बौलो जोबन। अब त्यो एल्बम पनि छैन क्या अहिले मसँग, त्यतिखेर अडियोमा चल्थ्यो क्यार होइन, हजुरलाई थाहा छ क्यार।
चल्थ्यो, राखिएन, के अरे सङ्ग्रहालय पनि भएन।
हजुर, एकदमै हजुर,
सङ्ग्रहालय भएको भए एउटा कमी राज्यबाट के रह्यो त भन्दा हाम्रा गीत सङ्गीतको एउटा सङ्ग्रहालय भइदिएको भए प्रत्येक राज्यमा सुदूरपश्चिमको लागि कम्तीमा धनगढी महेन्द्रनगरमा सुगम हुन्थ्यो सबैलाई, त्यहाँ एउटा सङ्ग्रहालय हुनु जरुरी थियो, अभिलेख रहन्थ्यो।
हजुर, हजुर, हो
हामीले गीत गायौँ रेकर्डै छैन, हामीले एल्बम निकाल्यौँ क्यासेटै छैन।
हो,
अब ती क्यासेट खोज्न कहाँ जाने, मेरो मानेमा पनि लागु हुन्छ त्यो कुरा। अब त्यो एउटा दस्तावेज राखिएको भए आज हाम्रा अभिलेखमा ए यो पनि गायक भन्ने हुन्थ्यो, त्यो गायकको कुनै लिस्ट छैन, यो गायिका भन्ने हुन्थ्यो, कुनै लिस्ट रहेन।
हो।
त्यो राज्यको कमजोरी हो जस्तो लाग्छ मलाई। तर त्यो अभियान तपाईँ हामीले चलाउनुपर्छ। अब अहिलेसम्म जे भयो भयो, योभन्दा अब आउनेहरूले यो रेकर्ड चाहिँ रहिरहोस् भन्नको लागि यो अभियान चाहिँ हामीले चलाउनुपर्छ। अनि दिपाजीले अनि म्युजिक सिक्दै गर्दा त्यस पछाडि कुनै गीतहरू, कुन गीतहरू गाउनुभयो अथवा चाहिँ त्यस पछाडिको यात्रा कसरी अगाडि बढ्यो भन्नु?
हजुर, त्यसपछिको यात्रा मेरो लगातार एकदमै अब मैले अब मेरो आफ्नो स्वरहरू चाहिँ मैले दिन पाएँ, दर्शक श्रोतामा सुनाउन पाएँ होइन, अवसर मिल्यो, एकदमै राम्रो पोजिटिभ भनौँ न। अब त्यहाँदेखि चाहिँ अब मेरो चाहिँ ननस्टप एकदमै रेकर्डहरू अब धमाधम भइहाल्यो।
त्यस पछाडिको कुनै एउटा राम्रो गीत तपाईँलाई मन परेको अथवा त्यस्तो गीत एउटा पहिला सुनाइदिनुहोस् न, तपाईँसँग फेरि फर्केर अर्को प्रसङ्गमा पनि दौड्नेछु म।
हजुर हजुर, पछिल्लो समयमा एकदमै दर्शक श्रोताहरूको माया पाएको अनि एकदमै युट्युबमा पनि एकदमै राम्रो भ्युज आएको गीत मेरो चाहिँ सम्झना छाडी गएँ होइन। यसमा चाहिँ नवराज विष्ट भाइ र मेरो स्वर रहेको छ र यसमा कम्पोजलाई शब्द चाहिँ एकदमै मिठो बनाउनु भएको छ, लेख्नु भएको छ भानुभक्त जोशी भाइको। यो सुनाउन चाहन्छु। जन भुले पुरानो माया सम्झना छाडी गया, बाध्यताले छुट्या मेरा मायालु सम्झिरह्या, मरी झन्या जिन्दगीमा सम्झना छाडी गया, खुसी सबै लुट्या मेरा मायालु सम्झिरह्या। हजुर, यो गीत चाहिँ एकदमै हजुर।
साह्रै मिठो, साह्रै मिठो। अनि तपाईँले गीत गाउने सिलसिलामा ठाडी भाका गाउनुभयो कि नै?
ठाडी भएका मैले एउटा आफैले कम्पोज पनि गरेको थिएँ। त्यसमा मेरो एल्बममा चाहिँ त्यसमा चाहिँ हर्ना दिजु ले चाहिँ एकदमै मिठो तरिकाले गाइदिनु भएको थियो।
तपाईँलाई पनि आउँछ होला नि त्यो गुनगुनाउन आउँछ?
त्यो चाहिँ हल्का
ल एकचोटि गुनगुनाइदिनु न, ठाडी भाका चाहिँ कस्तो हुँदो रहेछ दिपाजीको स्वरमा?
यो चाहिँ मेरो आफ्नै एल्बमबाट बोलो जीवनबाट थियो। मनमा लाग्यो आगा मन्जाले खरानी भइग्या, दुःख मेरा भागा सुख भन्या सपना रैग्या।
आफ्नै कम्पोजमा रहेको थियो ठाडी भाका।
एकदम राम्रो, एकदम राम्रो। तपाईँ ठाडी भाकालाई सम्झिँदै गर्दा सुदूरपश्चिमका गायक र गायिकामा कसलाई सम्झिन चाहनुहुन्छ ठाडी भाकाको लागि?
ठाडी भाकाको लागि चाहिँ मेरो ओहो त्यसको लागि चाहिँ मैले एकदमै अन्त सबै
सम्झना स्वरूप, सम्झनाको लागि एउटा कलाकार, एउटा गायकलाई सम्झिदिनु, एउटा गायिकालाई सम्झिदिनुहोस् ल, धेरैलाई नसम्झिनु।
गायक गायिका अब यसरी त अब भन्न हजुर सबैको रेस्पेक्ट गर्छु मैले।
सबै अग्रज हुनुहुन्छ, सबै सम्माननीय हुनुहुन्छ, सबै राम्रा हुनुहुन्छ, तर यो ठाडी भाकाको तपाईँको गलाले जसरी मेलोडी घुमाएर ल्यायो नि, यो मानेमा म कुनै गायक अथवा कुनै गायिकालाई सम्झिएँ कि त्यो मानेमा तपाईँ कसलाई सम्झिन चाहनुहुन्छ?
हजुर। त्यसमा चाहिँ अब हुन चाहिँ अब सबै एकदमै मेरो लागि एकदमै बराबर, एकदमै मलाई मनपर्छ उहाँहरूको ठाडी भाका, सबैको भोइस एकदमै मलाई मन छुन्छ उहाँको भाकाहरूले चाहिँ स्वरले गर्दाखेरि होइन। तर आन्द्रे अग्रज गायिका दिदी होइन डिक्रा गायिनीलाई सम्झिन चाहन्छु। उहाँको स्वर चाहिँ मैले एकदमै मनपर्छ पनि होइन। पर्न त हजुर।
गायिकामा डिग्रा देवी, गायकमा ठाडी भाकाकै लागि कुरा गरेँ है मैले, ठाडी भाकाकै लागि मेलोडी, ठाडी भाकाको मेलोडीको लागि मात्रै मैले सम्झिएको।
गायकमा चाहिँ ठाडी भाका, हजुर ठाडी भाकाको लागि चाहिँ आदरणीय दाजु भुवन दाहाललाई उहाँको एकदमै हजुर एकदमै
एकदम एकदम मेरो पनि मनमा ती दुईजना नै बाँधिएका थिए, किन भन्दा गायकको रूपमा भुवन दाहालको एक खालको ट्रेन्ड बस्यो, ठाडी भाकाको लागि मिठास रह्यो, त्यो मिठासलाई उछिन्ने अर्को मैले चाहिँ मेरो मनले चाहिँ भेटाएन अथवा मेरो आँखा नजरले चाहिँ कानले सुनेन, आँखा नजरले देखेन।
हजुर एकदम हजुर
अनि छन त सबैका छन्, धेरै छन्, जस्तै हरिचन्द्र कठायत, राजाराम भाट, कटक नेपाली, यिनीहरूका ठाडी भाकाहरू अझै एकदम मौलिकपन अझै झल्किन्थ्यो।
हो हजुर
यता गायिकातिर डिक्रा देवीलाई चाहिँ नै सायदै उहाँको स्वर पनि अब त्यो तपाईँलाई कम उहाँलाई बढी भन्नेको होइन, ठाडी भाकाको लागि डिक्रालाई किङ अफ ठाडी अथवा चाहिँ त्यो एउटा उपाधि दिँदा कुनै किसिमको चाहिँ पछाडि पर्दैन।
होइन हजुर
यस्तो त्यो कण्ठमा यो जादु छ जो अहिले पनि सुने सायद फरक पर्दैन।
हजुर।
दर्शकलाई चाहिँ नि म के जानकारी गराउँ भने संयोग मिल्यो भने यी जति जति नाम लियो यी सबै कलाकारहरूको तपाईँसँग उपस्थित गराउने जमर्को चाहिँ नि अवश्य गर्नेछु। कतिसम्म सफल हुन्छु त्यो हेर्दै जाउँ। तर डिक्रा, किथ्या लगायत विभिन्न कटक नेपाली, हरिचन्द्र कठायत, राजाराम भाट, भुवन दाहालको त हेरिराख्नु भएको छ, मैले लगिसकेको थिएँ, फेरि पनि लगाउँला। लगायत विभिन्न अन्य अग्रज कलाकारहरू पनि र यी जल्दा बल्दा कलाकारहरू अथवा नयाँ आगन्तुक सबै सबै कलाकारहरूको यो स्रष्टासँगको संवाद कार्यक्रममै राखेको छु, नाम राखेको छु। सबैलाई उपस्थित गराउने जमर्को मैले गर्नेछु, गरेको पनि छु। कतिसम्म सफल मिल्नेछ त्यो तपाईँहरूको मायाले हामी अगाडि बढ्ने बाटो तय हुनेछ। यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरी हाम्रो च्यानललाई सब्सक्राइब गरिसकेपछि साइडमा रहेको बेललाई पनि थिचिदिनुहोस् र तपाईँ हाम्रो चाहिने मेलोमेसो प्रत्यक्ष चाहिने साइनो गाँसिने एउटा अवसर मिलिरहोस्, ताकि उहाँसँगको संवाद जस्तै अर्को कलाकारलाई यस कार्यक्रममा यस स्टेजमा चाहिँ उपस्थित गराउँदा तपाईँलाई डाइरेक्टली जानकारी आओस्। तपाईँले अनुकूल मिलेको समयमा यो कार्यक्रमलाई आफ्नो पाइक पर्ने बेलामा समयमा तय गरेर हेर्न सक्नुहुनेछ। आदरणीय दर्शकलाई यो जानकारी गराएँ। अब उहाँसँगै फर्केँ अनि दिपाजीको अब तत्कालीन पोजिसनको अर्को कुनै एउटा नौलो नयाँ गीत चाहिँ सुनाइदिनुहोस् न।
त्यसपछि मैले हुन त थुप्रै गीत गाएँ, अब मैले थुप्रै गीतमा स्वर दिन पाएको छु, 250-300 गीत जति भयो होला हजुर।
यात्रा जारी छ जे होस्।
त्यसमा पनि मध्ये मैले चाहिँ अब अहिले भर्खरै मात्र मैले बजारमा दिएको चाहिँ आदरणीय गुरु नै भनौँ, मलाई अब यो सङ्गीत क्षेत्रमा सारेगामा सिकाउनु सुरु गरेको सिकेको नै मैले भुवन प्रकाश बडुबाट हो होइन। गीत त मैले अब गाउने अवसर चाहिँ हजुरबाट पाएँ होइन, फर्स्ट स्टुडियोको चाहिँ। र यो म्युजिक भोकल क्लासमा चाहिँ हजुर
पछिल्लो पिरियडमा भोकल क्लास सिक्ने क्रममा भुवन प्रकाश बडुले बिग परिवेश डिजिटलको चाहिँ अथवा प्रबन्ध निर्देशकले तपाईँलाई जे होस् डोर्याउनु भयो, सहयोगी भूमिका निर्वाह गर्नुभयो।
भुवन प्रकाश बडु चाहिँ मेरो प्रथम गुरु नै हो हजुर। हजुर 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 उहाँकै कम्पोजमा रहेको एकदमै मिठो डेउडा प्याटर्न भन्दा नि अब हल्का आधुनिक प्याटर्नको टाइपको चाहिँ गीत चाहिँ डेउडै हो, त्यसलाई हल्का चाहिँ मोडर्नाइज हजुर त्यस्तो पारेर उहाँको स्वर र मेरो स्वरमा रहेको छ र शब्द एकदमै मिठो चाहिँ भावना छन्दको छ।
मोडर्न सङ डेउडा गुनगुनाऊ गुनगुनाऊ एकदम एकदम
पुणेको जुन झुल्क्या झन झुल्की मैना सरी, राख्याको छु सजै मुटुमा भरी, राख्याको छु सजै मुटुमा भरी। हजुर यो गीत
मिठो मिठो एकदम मिठो गीत रहेछ।
तपाईलाई भन्न मन लागेको र मैले सोध्न चाहिँ छुटेको विषय के छ? तपाईलाई भन्न मन लागेको तर मैले सोधौँदा भन्दा भन्दै पनि अब सोध्न म बिर्सिएको अवस्था के छ, मतलब भन्ने के छ?
सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिका वर्षपछि फेरि हजुरसँगै यसरी भेटेर भलाकुसारी गर्न मौका पाएँ, त्यो अवसर जुराइदिनु भयो हजुरले, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यो तपाईँको जुन मस्टा म्युजिक होम
होम र मस्टा म्युजिक कर्नरमा यो दुईटा ठाउँबाट चाहिँ दर्शकहरूले चाहिँ हेर्न पाउनुहुनेछ,
हजुर हजुर दर्शक श्रोता जतिले पनि हेर्न सक्नुहुनेछ र हेरिरहनु भएको छ भने तपाईँहरूलाई चाहिँ नबिर्सिदिनु होला, सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला र कमी कमजोरीहरू औँल्याइदिनु होला।
औँल्याइदिनु होला, त्यो कमेन्टमा चाहिँ लेखिदिनुहोस्।
हजुर एकदमै हजुर। अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यो समय छुट्याइदिनु भएकोमा।
अनि बिचैमा चाहिँ मैले अर्को थपिहालेँ, नयाँ आगन्तुकहरू हुन्छन् तपाईँका चाहिँ नि फ्यानहरूलाई त त्यो कुरा गर्नुभयो, अब तपाईँको कुरा सुनेर, तपाईँका स्वर सुनेर, तपाईँको चाहिँ मिठो वचन पनि सुनेर अथवा चाहिँ तपाईँको चाहिँ व्यवहारै चाहिँ मन परेर होइन यो क्षेत्रमा जानै पर्छ, सङ्गीत क्षेत्रमा चाहिँ मैले हाम फाल्नै पर्छ भन्ने आगन्तुकहरू पनि हुन सक्छन्, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। उहाँहरूलाई त सबभन्दा पहिला चाहिँ अब मलाई जति पनि सपोर्ट माया गरिदिनु भएको छ अहिलेसम्म होइन, यस्तै सपोर्ट अनि यस्तै माया आउँदा दिनहरू पनि गर्नुहोला र पाउनेछु भन्ने मैले पुरा आशा लिएको छु। र
त्यो त दर्शकहरूको लागि भयो कि नयाँ आगन्तुकहरूलाई के भन्न चाहनुहुन्छ?
नयाँ आगन्तुकहरू यदि यो हजुर हजुर ए
तपाईँका भाइ बहिनी भन्नु, अब सानो तपाईँ आउनेलाई त तपाईँको उमेरको हिसाबले माथिल्लो भए पनि यो ओहदाको हिसाबले ऊ तपाईँभन्दा कान्छो हुने भयो, त्यो भाइ बहिनीहरूलाई के भन्नुहुन्छ?
हजुर हजुर। सर्वप्रथम त त्यो भाइ बहिनीहरूलाई आफ्नो इच्छा सोख यदि लक्ष्य छ भने आफ्नो कलाकारको यदि सम्मान गर्दै होइन यो क्षेत्रमा आउन चाहनुहुन्छ भने केही सिकेर होइन अलिकति केही अब नयाँ नौलो कुराहरू, यो सङ्गीत भनेको के हो र आफ्नो यो कल्चर भनेको के हो र यो सुदूरपश्चिमी भाषा संस्कृति भनेको के हो, यसको आधारमा अलिकति बुझेर आउँदा धेरै राम्रो हुन्छ र पछि गएर सफलता मिल्न सक्छ भन्ने।
आर्थिक रूपमा फाइदा छ कि छैन?
हजुर। आर्थिक रूपमा त अब त्यसरी त फाइदा छैन। यदि राम्रोसँग अब अहिलेको कलाकारहरूले अब बाँच्ने अवसर र आर्थिक रूप कमाउने भने चाहिँ अब स्टेजबाट
तपाईँलाई त फाइदै छ, किनभने तपाईँलाई गीत गाएको पैसा लिने हो, एउटा गीत गाएको यति भन्ने होला, अब तोक्न मिल्ला नमिल्ला भन्न मिल्दैन, तर गीत गाएको यति भन्ने होला, जीविकोपार्जन भइरहेछ।
हजुर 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 भइरहेछ, चलिरहेछ भनौँ।
तपाईँ जस्तै तपाईँको प्रतिस्पर्धी हुनसक्छ नि भोलि अर्को नयाँ आयो भने।
त्यो त हो अवश्य नै। अब त्यो अब हुन्छ नि उम्रिँदै बोट बिरुवाहरू उम्रिँदै जान्छ होइन, पछि गएर त्यो बुढो हुँदै जान्छ होइन, त्यस्तै हो यो कलाकार कम्पिटिसन।
नै भन्न खोजेको कम्पिटिसन भयो, तपाईँको चाहिँ मार्केट घट्ला जस्तो लाग्दैन अर्को आयो भने?
त्यो त अब कम्पिटिसनको जमाना नै छ होइन, कम्पिटिसन नहुने त कुनै चिजमा छैन नि। अब चाहे कला संस्कृति होस्, चाहे कला क्षेत्र होस्, चाहे
तर आएको त्यो प्रवेश गराउने अवसर दिनुपर्छ। मैले भन्न खोजेको एउटा रमाइलो पनि थियो, कम्पिटिसन त हुने नै हो, अवसर दिनुपर्छ, उहाँलाई माया गर्नुपर्छ।
हजुर एकदमै हजुर
आउनुहोस्, तपाईँलाई पनि यस कार्यक्रममा अथवा यस चाहिने क्षेत्रमा चाहिँ स्वागत छ भन्नु पर्यो होइन।
हजुर हजुर एकदमै
अनि किन भन्दा राम्रोसँग राम्रो लक्ष्यका साथ, राम्रो सोचका साथ यो कुनै पनि गन्तव्यमा हिँड्नुभयो भने त्यो गन्तव्य त प्राप्त हुने नै छ।
हजुर
सङ्गीत एउटा गन्तव्य हो भनेर मान्छे अगाडि बढ्यो भने यो पनि लाइन एउटा राम्रै लाइन छ, दाम नाम दाम होइन त प्राप्त हुन्छ, आउनुहोस् भन्ने कुरा हो।
एकदमै हजुर एकदमै
मैले पनि त्यही आह्वान गरौँ, ल आउनुहोस् त।
हुन्छ।
नयाँ आगन्तुकहरू हुनुहुन्छ भने कला भएका, गला भएका, जस कलाभन्दा पनि अझै गला भएका र कला भएका पनि होइन त, कला पनि चाहियो गला पनि चाहियो होइन।
कलाकार यदि मैले सक्दो सहयोग गर्ने मबाट पनि त्यस्तो छ भने मैले फुल्ली सपोर्ट गर्न सक्छु।
आफ्नो तर्फबाट तपाईँ नयाँ आगन्तुकलाई सहयोग गर्न तयार हुनुहुन्छ आर्थिक बाहेक?
हजुर आर्थिक बाहेक।
ल ठिक छ। अब नयाँ आगन्तुकलाई मैले पनि चाहिँ के गर्छु भने अब सकेसम्म स्रष्टालाई अब सम्मान गर्ने हो होइन, स्रष्टालाई सम्मान दिने हो।
हजुर हो।
हिजो पनि गरिएको थियो, आज पनि गर्नेछु जस्तो लाग्छ र भोलि पनि गरिरहनेछु। मेरो पनि एउटा बाचा वचन जस्तै हो। यो क्षेत्रमा आउनेहरूलाई स्वागत सुस्वागत मैले पनि दिन चाहेँ। मैले एउटा सम्झना स्वरूप यस कार्यक्रममा आउने स्रष्टाहरूलाई एउटा पुस्तक उपहार स्वरूप भनौँ कि के भनौँ, एउटा पुस्तक दिने गरेको छु। सदाबहार सामान्य ज्ञान पश्चिम सेती प्रकाशनले उत्पादन तथा प्रसार बिक्री वितरण गरेको र भीमराणा जिज्ञासुले लेखेको एउटा सदाबहार सामान्य ज्ञान तपाईँलाई उपहार स्वरूप मैले हस्तान्तरण गरेँ, यो स्वीकार्नुहोस्।
हजुर हजुर, यसको लागि धेरै धेरै धन्यवाद।
दर्शक महानुभावहरू, हाम्रो यस युटुब च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेललाई पनि थिचिदिनुहोस्। युटुब च्यानल सब्सक्राइब गरिसक्नु भएको छ भने तपाईलाई यो कार्यक्रम जस्तो लाग्छ, जस्तो लाग्यो त्यस्तै कृपया कमेन्ट बक्समा कमेन्ट लेखिदिनुहोस्। युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अनिवार्य रूपमा अवश्य पनि यहाँले च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्, ताकि तपाई हाम्रो सदाबहार सधैँभरि मेलोमेसो प्रत्यक्ष रूपमा जोडिरहोस्। दिपाजीसँगको बसाइ जस्तै अर्को कलाकारसँगको अन्तरसंवाद हुँदा तपाई हाम्रो भेटघाट सोझै भइरहनेछ, ताकि तपाईँले हामीलाई सब्स्क्राइब गर्दा र साइडमा रहेको बेललाई थिच्दा यो तपाई हाम्रो प्रत्यक्ष साइनो गाँसिनेछ। हाम्रो च्यानलको उद्देश्य अनुरूप तपाईलाई कस्ता कलाकारहरूको अन्तर्वार्ता सुन्ने मन छ, कस्तो डकुमेन्ट्री हेर्ने मन छ र कस्तो प्रक्रिया अनुसार अगाडि बढ्न सहज हुन्छ, त्यस्तै किसिमको यहाँले कमेन्ट बक्समा कमेन्ट लेख्न सक्नुहुनेछ। यति भन्दै आजको बसाइबाट दिपाजी लगायत मलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते,